जिरेनियमको कटिङ राख्ने टाइम भयो। यसको कटिङहरू चाहिँ जुन अथवा असार महिनामा राख्छौँ। कटिङहरू राख्ने तरिका के हो? कटिङहरू कसरी सार्दाखेरि चाहिँ एउटा पनि कटिङ कुहिँदैन, हामीले लगाएको सबै कटिङहरू सर्छ। आउनुहोस् हेरौँ। नयाँ बिलेट अथवा कैँची लिनुहोस्। जिरेनियमको मदर प्लान्टबाट नसुकेको, किरा नलागेको हेल्दी हाँगा काट्नुहोस्। एउटा प्लान्टको कतिवटा कटिङहरू राख्नु चाहनुहुन्छ त्यही अनुसारले तपाईँले हाँगा काट्नुहोस्। अब यो हाँगालाई ठिक साइजमा ल्याउनुको लागि हामी 45 डिग्रीको एङ्गलमा काट्छौँ। कटिङको साइज चाहिँ 5 देखिको 6 इन्चीसम्मको हुनुपर्छ। फेदको र बुढो हाँगाहरू चाहिँ नलिनुहोस्, प्रायः जस्तो बिचको र टुप्पोसँगै भएको हाँगा चाहिँ राम्रो। कटिङमा भएको कालो लागेको पातहरू, दाग लागेको पातहरू, पुरानो पातहरू, पहेँलो पातहरू सबै हटाइदिन्छौँ हामी। कटिङहरूमा कोपिला लागिरहेको छ भने, फुलहरू फुल्दैछ भने त्यसलाई पनि हामी हटाइदिन्छौँ। यति गरिसकेपछि चाहिँ हाम्रो कटिङ रेडी भएको छ। अब यसलाई हामी आधा घन्टा जस्तोको निम्ति पानीमा भिजाइदिन्छौँ। अर्कोपट्टि हामीले गमलामा पटिङ मिक्स भरिसकेका छौँ। कटिङहरू राख्नु अगाडि नै माटो मिश्रणमा चाहिँ एकदमै राम्रो पानी दिन्छौँ हामी। अब हामी रुटिन पाउडर लिइरहेका छौँ। एक एकवटा कटिङलाई पानीबाट निकाल्दै कटिङको फेदमा रुटिन पाउडर लगाउँछौँ। त्यसपछि गमलामा माटोमा हामीले काठको सहायताले जग्गा बनाइदिन्छौँ। यो जग्गामा चाहिँ हामीले कटिङको फेदलाई चाहिँ थपक्कै राखिदिन्छौँ र वरिपरिबाट माटो टाइट गरिदिन्छौँ। कमसेकम एउटा नोड अथवा आँखा जहाँबाट पत्ताहरू आउँछ त्यो चाहिँ माटो मुनि हुनुपर्छ। कटिङहरू लगाइसकेपछि चाहिँ यसलाई हामीले सेडमा राखिदिन्छौँ, जहाँ उज्यालो चाहिँ यसले राम्रो पाओस् र डाइरेक्ट घामले नभेटाओस्, साथै वर्षाको पानीले पनि यसलाई नभेटाओस्। यो कटिङहरू 1.5 महिनादेखिको 2 महिनाभित्रमा चाहिँ नयाँ बिरुवामा परिणत हुन्छ।